उहाँ इन्जिनियर साहब अहिले जुन कोटसरभरि विभिन्न ठाउँमा पिच भइरहेको छ, जुन महानगरपालिकाले धेरै ठाउँमा पिच गरिरहेको छ। अब तपाईँहरूको मिडियाको त त्यति आएको छैन यो ठाउँतिर, तर अब जसरी भित्रभित्र जे होस् आफ्नो हिसाबले जे होस् महानगरपालिकाले आफ्नो काम गरिरहेको छ, हामीले त्यसलाई पनि धन्यवाद दिनुपर्छ। जहाँ राम्रो काम गरेको छ धन्यवाद दिनु पऱ्यो नि, त्यो फुटपाथ गरेको कुरामा हामीले धन्यवाद दियौँ काठमाडौँ महानगरपालिकालाई। अब यो कुरामा पनि अब काठमाडौँ महानगरपालिका चाँडोभन्दा चाँडो ठेकेदार साहब पठाइदिनु भयो, कमसेकम कोअर्डिनेसन गर्नलाई जनताको समस्या के रहेछ भनेर काठमाडौँ महानगरपालिकाले बुझ्न पठाउनु, एक्सनमा काम गर्नु भनेको त ठुलो कुरा हो नि त। हो यो स्पिडका साथ हामी काम गर्न चाहन्छौँ कि जनता कसैले पनि दुःख पाउनु भएन, जनताले न्याय पाउनु पर्यो। अब हिजोदेखि वो भिडियोमा कोही स्कुल जाने बच्चाहरू चिप्लिरहेका छन्, को के लडिरहेका छन्, त्यो त आत्मा पनि बोल्छ नि। हो त्यसैले गर्दाखेरि यो ठाउँमा जसरी मैले पोलको कुरा भने, पोलको तपाईँको 50 लाखको पोल झऱ्यो यो ठाउँमा, विभिन्न ठाउँमा मैले तपाईँलाई फोटो पनि पठाइदिउँला तपाईँहरूको मिडियामा। त्यो हामीले पत्र पठाएका के अरे निर्मलराज बरालजी एक करोडमा हुन्थ्यो त्यतिखेर टेकु, अहिले त यहाँ तपाईँको यो पारी आँखा हस्पिटलनिर सरेको छ। त्यो पनि त्यो एक तुरुन्तै हामी जाने बित्तिकै मेयर साहब अगाडि आउने बित्तिकै त्यसपछि त्यो काम तपाईँको वर्षौँदेखिबाट तपाईँको मान्छे बाँस राखेर गाडेर तपाईँलाई थाहा छ होला नि, उहाँहरूलाई पनि थाहा छ सबै। बाँस राखेर पोल राखेको थियो, अहिले हेर्नु न ल सबैतिर खम्बा छ, हेर्नु न।
सबैतिर खम्बा भइसकेको छ।
भनिसकेपछि त्यो स्पिडमा काठमाडौँ महानगरपालिका मेयर साहब काम गर्न चाहनुहुन्छ। अब यो पनि ती कमसेकम चाँडोभन्दा चाँडो भयो भने ती राम्रो हुन्छ भनेर ठेकेदार साहबहरू हेर्न आउनु भएको।
हुन्छ मान्यज्यू, धेरै धेरै धन्यवाद। यतिखेर हामीले काठमाडौँ महानगरपालिकाको विकासका काम सँगसँगै
हिजो त
मैले छोरालाई जुत्ता खोलेर काँधमा बोकेर स्कुल लगेको भने त मैले
है यत्रो वर्षौँदेखिबाट है, कति वर्ष भयो त यो तपाईँले घर बनाएको कति वर्ष भयो यहाँ?
के गर्नु यो 60 सालबाट,
यहाँ घर बनाउनु थालेको होइन, यस्तो धेरै भएको चाहिँ कति वर्षदेखिबाट भयो?
60 सालबाटै हो। 59 सालसम्म त्यति बस्ती थिएन, 60 सालसम्म जति घर बने बने, त्यहाँबाट घर बनाउनु पनि दिएन। त्यहाँ
को घर यो हो। अस्ति बिचमा म कति दिन अगाडि आएको थिएँ यहाँ?
यहाँ 15-20 दिन जति हो।
15-20 दिन अगाडि यहाँ आएको थिएँ। यो बाटो चाहिँ किन यसो हुँदैन भनिसकेपछि अहिले त्यो ब्लक स्लक हालेर अब अहिले चाहिँ त्यो अगाडि पनि त्यो अहिले भत्काउनु थाल्नु भएको छ।
आहा,
तपाईँहरूको मिडियाले पनि खिच्न सक्छ, अगाडि भत्किँदैछ पर्खाल। त्यो बाटो जति हुनुपर्ने थियो त्यति त्यो हुनुपर्छ भनिसकेपछि उहाँहरू छलफल गरिसकेपछि म पनि पुगेको थिएँ। बाटो पनि त्यो अहिले बढेको छ, त्यो उहाँहरू आफै भत्काएर आफै वाल लाउँदै हुनु, आफै भत्काउनु होइन।
ए भनेपछि बोलेपछि हुने रहेछ होइन दाइ? नत्र यहाँ त तपाईँहरूको मुखै बन्द गरिदिएको रहेछ पहिला।
अब यस्तो भयो, यो चाहिँ धेरै वर्षदेखिको यो विवाद थियो। यतापट्टि 8 फिट पुगे पनि मुखमा 8 फिट पुगेको थिएन र चर्च बनाएको थिएन होइन। उहाँसँग पटक पटक सहमतिको प्रयास गर्दाखेरि पनि सहमति भएको थिएन र हामीले चाहिँ आयोजनासँग चाहिँ अब यसको कानुनी उपचार के हुन्छ भनेर क्वेसन गर्दाखेरि हामी सहमतिको प्रयास गर्छौँ भन्ने हिसाबले कुरा गर्नुभयो। र त्यसमा बिचमा मैले एकचोटि हाम्रो माननीय सुनिल दाईलाई पनि बोलाएर लिएर आएँ र उहाँलाई फिल्ड भिजिटै गराएर आँखाले देखाएँ। देखाएपछि उहाँले पनि हामीलाई नै उहाँ अगुवा अगाडि लागेर हामीलाई चाहिँ आयोजना बोलाउनु भयो र आयोजनामा त्यहाँ गएर सबै कुरो बोलिसकेपछि उहाँ पनि सहमतिमा आउनु र उहाँ अहिले भत्काएर त्यो बाटो बनाउन तयार हुनुभएको छ र भत्काउन सुरु गर्नुभएको छ र उहाँकै बोलेको प्रभावले भन्दा पनि हुन्छ यो चाहिँ बाटो यतिको ब्लक छाप्न चाहिँ हामी सफल भएका छौँ।
हुन्छ, मान्यज्यूसँग जोडिन्छौँ।
मेयर साहबले समस्या थाहा पाउने बित्तिकै तुरुन्तका तुरुन्तै काम हुन्छ भनेर यो एउटा नमुना यो पनि हो।
तुरुन्तै भएको हो, यो पनि हो।
मेयर साहबले जो समस्या थाहा पाउनु पऱ्यो, कतिपय कुरा कस्तो हुन्छ भने दाइ, अस्ति हामीले यो 15-20 दिन अगाडि त
तुरुन्त भनेको कति हुने रहेछ? 24 घन्टा एक दिन
20-25 दिन भयो होला।
20-25 दिन किन ब्लक ल्याउनु पऱ्यो, हाल्नु पऱ्यो, नाप्नु पऱ्यो। काठमाडौँ महानगरपालिकाले त्यो समस्या थाहा पाउने बित्तिकै त्यो तुरुन्तका तुरुन्तै काम हुन्छ। त्यसको एउटा उदाहरण थियो यो।
काम हुन्छ।
म विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो देखाएको कुरा पनि
उदाहरण यही हो। यो फोटो खिचेर मेयर साहबलाई पठाइराख्नु भएको थियो क्या तपाईँले गरेको काम भनेर?
होइन, त्यो त अब गरेपछि धन्यवाद त दिनु पऱ्यो नि त। त्यही भएर आज नै हेर्नु ठेकेदार साहब पठाइसक्नु भयो। अब यो अघि त भने जस्तो कसको ठेक्का हो के हो त्यो त हेर्न बाँकी छ, कोअर्डिनेसन गरेर काम गर्ने हो। त्यसैले गर्दाखेरि त्यो ठेकेदार एक्सनमा आइसक्नु भयो, हेर्नु न एक्सनमा।
एक्सनमा आइसक्नु भएको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन दर्शकबिन, 22 वर्षसम्म यो बाटो नबन्दाखेरि यतिखेर जनताहरू बोल्न बाध्य हुनुभएको छ। 22 वर्षदेखि यो त धान रोप्नको लागि खेतै जस्तो छ।
हामी त अचम्मै लाग्छ क्या यहाँनिर सौताने छोराछोरीलाई चाहिँ हेला गरे जस्तै छ यहाँ हाम्रो त।
रोड हो कि खेत हो यो? होइन, बालेनको चौतर्फी तारिफ छ, सुन्ता डङ्गोलको चौतर्फी तारिफ छ। यो ठाउँमा के भएको?
यो ठाउँमा आँखै परेन हजुर, यहाँ चाहिँ देखिएन।
बालेनकै ठाउँ होइन यो, देखिएन,
खोइ कोल्टो परेर हो कि के भएर हो, के भएर न हामी पुगेन, यहाँ हामीलाई चाहिँ पुगेन
जनताको आवाजै पुगेन त्यहाँसम्म। अब चाहिँ मेयर साहबले बनाउँछ बल्ल त यहाँ अब जनताको आवाज त्यहाँसम्म पुगेको छ भन्दैछन् फेरि यहाँको जनताले।
हो। अब चाहिँ आश लाग्छ कि जस्तो लाग्यो, जस्तो लाग्यो है।
कतिको आश लाग्छ बालेन_शाहसँग जस्तो लाग्यो? कस्तो छ काम कारबाही बालेन_शाहको ठ्याक्कै भन्नुहोस् त।
उहाँको त राम्रो छ अन्तको लागि, हाम्रो एरिया चाहिँ यस्तो छ है, अब के भन्नु अब।
उहाँको राम्रो छ, अरू ठाउँमा चिटिक्क पार्नु भएको छ तर
हजुर, चिटिक्क पारेर चाहिँ हाम्रो त भित्र बाहिर गर्नै सकिँदैन, गर्नै सकिँदैन।
गर्नै सकिँदैन, हरिबिजोको बनाएको छ। के भन्नुहुन्छ मेयर साहबलाई मनैदेखि लागेको कुरा, भित्र मनदेखि?
हजुर, मनैदेखि लागेको कुरा अब हाम्रो पनि आँखा लगाइदिनु होला, आइदिनु होला, हेरिदिनु होला, त्यही त हो नि। हामी हामी पनि यहीँको मान्छे हो, कहाँ बाहिरको होइन।
त्यही त हो नि होइन? भोट पनि दिएकै हो,
भोट पनि दिएकै हो, अझै पनि दिन्छौँ नि।
अझै पनि दिन्छौँ।
के फरक हात छँदैछ, मन छँदैछ, त्यही त गरेछ।
अरूले भन्दा फरक गरेकै छ।
अनि अब यहाँ पनि यति आँखा लाग्दैदेखि हामीलाई अलिक केही हुन्थ्यो कि भने जस्तो लाग्छ क्या।
हुन्छ हुन्छ, धान रोप्ने होइन, अब यसलाई रोडै बनाउनु पर्छ। मेयर साहबसम्म पुग्छ होला,
होइन, सल्लाह गर्दैछौँ गाउँले, बिउ खोजेर धानै रोपौँ जस्तो लाग्छ।
धानै रोप्नु जस्तो। ल पक्कै पनि हुन्छ आमा।
धानै।
कस्तो खालको हो यो समाज, कस्तो खालको देश यो
यो राजधानी भनेर भनिन्छ, बत्तीमुनिको पुरा अँध्यारोमा बसेका छौँ हामी।
बसेको छौ। ओहो, हरिबिजोग भन्ने अवस्था यहाँ आएपछि थाहा पायो।
हजुर, हरिबिजोगै छ, हरिबिजोगै।
अब तपाईँहरू सबै मिलेर बिउ खोज्दै हुनुहुन्छ धान रोप्न।
हजुर, अब त्यही कुराहरू भइरहेछ।
के गर्नु त अब यो हिलोमा? न बाइक राम्ररी आउँछ, न मान्छे हिँड्नु मिल्ने, बरु धान रोप्यो भने त चामल खान पाइन्छ होइन?
हजुर, अब हजुर हजुर, अब
के छ मेयर साहबको जसरी अहिले चर्चा छ, अहिले हिजो भर्खर थाहा पाउनु भयो अरे मेयर साहबले, अहिले टिम पठाउनु भएको छ ठेकदार साहब सहित।
हजुर, अब मेयर साहबको कानमै नपुग्या हो कि, उहाँको दृष्टिमा नपुग्या हो कि, अब चाहिँ केही होला कि आशा राखौँ।
ओहो, आशा छ। अरू अरू ठाउँमा चमत्कार गरे होइन, एकदम रफ्तारमा काम गरे भन्छ, आफ्नो ढोका अगाडि छैन।
हजुर, त्यही त। हजुर, हामी चाहिँ नाम मात्रै पुकारिरहेछौँ। हजुर
के भन्नुहुन्छ बालेन_शाह र सुनिता डङ्गोलज्यूलाई, ल भन्नुहोस्।
हजुर, अब उहाँको दृष्टि यहाँ पुगोस्, उहाँको पनि हामीले सेवा सहयोग पाऊँ भनेर भन्ने आशा राख्छौँ।
गर्नुहुन्छ, ढुक्क हुनुहुन्छ?
हजुर, गर्नुहुन्छ होला।
हुनुहुन्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, आज अहिले ठेकेदार कस के अरे यो काम कसले गरिरहेको छ के रहेछ त्यो पनि बुझ्नु पऱ्यो भने हामीले त्यही भने होइन,
ओहो,
हजुर, त्यही हाम्रो अब के गरेर हाम्रो योजनामा परेको छ भने हामीले त जेसिबी अहिले ल्याएर यो हिलोहरू कोतालेर आज बेलुका अब बेस हुन्छ, सब बेस के छ त्यो ल्याएर हामी राख्छौँ भन्दै हुनुहुन्थ्यो। अब त्यो क्लियरिफाई भएको छैन।
ओहो,
अब उहाँ हाम्रो माननीयज्यूले अब आज गएर क्लियरिफाई गर्नुहुन्छ। के गरेर अब हाम्रैमा परेछ भने चाहिँ हामी चाहिँ भोलि अब आज भोलिमा कहिले हुन्छ, अब क्लियरिफाई हुने बित्तिकै बुझ्ने बित्तिकै अब कसले के हामीले गर्ने भए चाहिँ हामी काम सुरु गरिदिएर
पहिला त्यो त बुझ्नु पऱ्यो नि त कसले के काम छ।
भनेपछि फास्ट ट्र्याकमा काम हुन्छ।
उ गर्नु। हजुर।
धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
Thank you.
अब चाहिँ जनतालाई केही हदसम्म अलिकता सास होइन आएको जस्तो भयो दाइ।
मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले यो बाटोले गर्दाखेरि समस्या 22 वर्षमा त बनेन, के गर्नु?
22 वर्षसम्म बनेन, काठमाडौँ सहर महानगरमै छौँ हामी।
हजुर,
के बिजोको अब धान रोप्नै खोज्नु भएको थियो, अब चाहिँ 22 वर्ष पुग्यो होइन?
धान 22 वर्ष होइन, 59 सालबाट कति हो, 22 वर्ष भयो होइन। सुरु भएको 3 वर्षमा सिद्धिनुपर्ने प्रोजेक्ट हो।
अँ
22 वर्ष लागिसक्यो, अझ पनि सिद्धिएको छैन। आयोजना घुमाउँदैछ, घुमेर हिँडिरहन्छ, हाम्रो काम समय गर्दैन।
अँ ओ
भएको मान्छेलाई के भने छिमेकी छिमेकी झगडा पारिदिन्छ बिचमा, अनि सेस प्लट निकाल्ने, अन्त लगाएर बेच्ने यो काम गर्छन्।
अँ अँ गर्छौँ गर्छौँ भन्ने, के गर्ने के गर्ने?
यो अहिलेसम्म हेर्नु, यो अहिलेसम्म गरेकै छैन, बनाएको छैन।
अँ
बाटो समस्या छ, यी अलिकति बाटो मिलाइदिनु भन्यो आयोजना, अनि छिमेकी छिमेकी भिडाइदिने, झगडा पार्ने काम गरिदिन्छ।
अँ एउटा भिडियोले मेयर साहबसम्म पुगेपछि हेर्नुहोस् त, ठेकदार साहब आउनुभयो म तुरुन्त गर्छु भन्दै हुनुहुन्छ,
आउनु ठिक छ, ठिक छ, हजुर ठिक छ। यो ऊ मात्रै गर्नु भएन, यहाँ त पिच गर्ने काम पनि गर्नु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो नि।
पिच पनि गर्नु पर्यो होइन? जसरी अहिले चर्चा छ नि मेयर साहबको उपमेयरज्यूको, के भन्नुहुन्छ जनताले कसरी बुझ्नु भएको छ?
हजुर छ,
त्यो त सबै पार्ने हो, के हो
त्यो जनताले राम्रै बुझेको छैन अहिलेसम्म त होइन। राम्रो काम गरिरहेको छ, राम्रो कामलाई त राम्रै मान्नु पऱ्यो। अनि जुन काम गर्नुभएको छ त्यो कुरालाई त मान्नै पऱ्यो होइन।
अँ आश चाहिँ अब लिएर बस्नु भएको छ नि, आज त यो बाटो बन्ला, भोलि त यो बाटो बन्ला भनेर 22 वर्ष बितिसकेको छ आश।
ठिक छ, छ छ छ छ छ बन बितिसकेको छ।
अब यो मेयर साहबले दिनुभएको आश चाहिँ नमरोस्।
त्यो त मर्नु भयो नि, होइन हो।
हो
अब यो काम भोलिदेखि भयो भने अनि मेयर साहबले गरेको कुरो ठिक रहेछ भनेको फेरि हामी थपौँला नि, प्लस पोइन्ट त हुन्छ नि त मेयर साहबलाई होइन।
अँ अँ होइन। अनि वडा अध्यक्षज्यूहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूसँग भेट्नुहुन्छ कि तपाईँहरूले गुनासै नराखेको हो कि?
होइन होइन राखेको छ, उहाँले राखेको छ, उहाँले हामी हुँदैछ, उहाँले हुँदैन भनेको छैन, हुँदैन भनेको छैन, तर हुँदैन कहिले, हुन्छ कहिले।
ए हुँदैन नभन्ने। ओहो, के तपाईँहरूले अलि फरक पार्टीको पर्नुभयो क्या?
त्यस्तो पार्टीसँग त्यस्तो पनि होइन, फरक पार्टी पनि नभनौँ, किनभने आफ्नो उहाँले आफ्नो काम त गरिरहनु भएको छ।
त्यस्तो होइन? ए 22 वर्षसम्म के हो यो त?
अब यो खोइ के हो सर, यो त तपाईँले एकचोटि वडा चाहिँ तपाईँले बसेर सोध्नुभयो भने, आयोजना प्रमुखलाई राखेर सोध्नुभयो भने चाहिँ सबभन्दा पहिले सजिलो हुन्छ होइन।
22 वर्षसम्म त साँच्चीकै है होइन? हामी त फेरि अफिसमा गएर भन्दा नि सडकमा आएपछि मात्रै लिन्छौँ क्या वडा अध्यक्षज्यूलाई, अफिसमा यता भेट्दै भेट्दैन होइन?
ठिक छ, होइन त्यो भेट्दैन, त्यो चाहिँ हो। अहिले पनि सायद भेट्नुहुन्छ, अहिले पनि कता मस्त कतातिर जानुभएको छ क्यारे।
नगरसभा होला। हामी अनुरोध पनि गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ वडा अध्यक्ष वडा सदस्यज्यूहरूलाई, हजुरहरूले पनि जनताको समस्या बुझिदिनु पर्यो। हामीले किन मिडियामा आएर तपाईँहरूलाई गुहार्नु? जनता काम गरिदिएपछि मिडियामा आउनै पर्छ।
32को भन्नाले
वडा नम्बर 32 क्या?
त्यो हिजो एउटा हिलो हिलो भएको बाटोको कुरो हो।
हिलो हिलो भएको बाटो त एउटा कुरा भइहाल्यो। अनि यो बाटो चाहिँ कसरी छुट्यो होइन? अनि अरू ठाउँमा त अब यो बाटो चाहिँ कसरी छुट्यो होइन?
हजुर,
अनि 32 नम्बरमा त धेरै ठाउँमा त पिच भइरहेछ नि त होइन?
यताबाट त भए होइन।
होइन, हाम्रो 32मा त कोटेश्वर चोकमा पेप्सी कोलातिर पिच भइरहेछ नि अहिले जताततै।
अहिले
अहिले त्यो अहिले अस्ति अगाडि भएको
त यो बाटो त गरेको छैन। हाम्रो यो पूर्वाधार एम्बुलेन्सको पाँच बाटो होइन।
ए पूर्वाधार एम्बुलेन्सको, ए यो त पूर्वाधार एम्बुलेन्स भयो। त्यो त ग्राभिलहरू हाल्नलाई पूर्वाधार क्विक क्विक हिलो भएको ठाउँमा चाँडोभन्दा चाँडो हाल्ने पूर्वाधार एम्बुलेन्स। ए तपाईँसँग त्यही कोर्डिनेसन गरिदिनु भयो होला त्यसपछि हिलोको हिजोको बाटो होइन?
ए हिजो मैले भनिदिइहालेँ हाम्रो साथीबाट मैले।
ए हस् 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 हस्।
नयाँ अलिअलि त्यो पेन्टिङ मात्रै भएको छ, अहिले त रोकेको छ नि पानी परेर।
अहिले त पानी परेर रोक्यो। अस्ति पेप्सी कोलातिर पनि भयो होइन?
पेप्सीकोतिर त भएन, हाम्रोबाट भएको छैन।
ए अनि उता ए के अरे कोटेश्वर चोक त्यसपछि सूर्यकोटतिर त भयो।
छैन, हाम्रो हाम्रोबाट भएको भनेको त्यही त्यो सेती ओखतीतिरको साइड भयो।
त्यही कोटेश्वर चोकतिर।
हजुर।
त्यो महानगरपालिकाले गरे हो नि होइन? त्यो कोटेश्वर चोक, सेती मार्ग, कोटेश्वर चोक, त्यसपछि त्यो चोकतिर क्या सबै काठमाडौँ महानगरपालिकाले गरे हो नि। अनि एक ठाउँमा यहाँ छुट्याएर रहेछ भित्र, अनि त्यो ती तपाईँलाई जानकारी छ कि छैन भनेर यो मनोहरा जग्गा एकीकरणभित्रको,
कहाँनिर अरे?
यो मनोहरा जग्गा एकीकरण छ नि भित्रपट्टि, सरस्वती नगर।
कुन मार्ग पर्छ?
कुन मार्ग हो यो?
चयन मार्ग।
हजुर, चयन मार्ग भन्ने ठाउँ,
सहयोगी मार्ग,
चयन मार्गको छाप्रोबाट भित्र रहेछ क्या यो मनोहरा जग्गा एकीकरणको रहेछ, हिल्लै हिलो भएको रहेछ। अनि ठेकेदार साहबहरू हामी यहाँ हेर्न आएका छौँ, मैले काठमाडौँ महानगरपालिका पठाएको थिएँ हिजो, आज आइसकेको छ हेर्न त। अनि यो ठाउँहरू पनि ती नोटिसमा त्यो हुनु पऱ्यो भनेर मैले तपाईँलाई जानकारी दिइरहेको प्रकाश सर है, त्यो टिप्नु होला है, चयन मार्ग छाप्रोबाट भित्र है। है, हस्।
गरेको काम हामी खिच्न आउँछौँ बरु, हामी
हिजो सोचेर चलिरहेको थिएँ एकछिन म त।
हलिहाल्छ नि क्यामेराबाट।
हलिरहेको।
तपाईँको गोप्रो काम छैन?
किन नहुनु?
अनि गोप्रो